आज चाहिँ म तपाईँहरूलाई एउटा एकदमै इम्पोर्टेन्ट नोटिस लिएर आएको छु हैन। अहिले नेपालमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन पोलिसी स्टार्ट भइसकेको छ फेसबुकमा, फेसबुक ब्यान भएको अवस्था छ। यस्तो बेलामा चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा है। यदि तपाईँहरूले भिपिएन चलाएर भिपिएन युज गरेर फेसबुक चलाउनु भएको छ भने तपाईँहरू पहिला सतर्क हुनुहोस्, एकदमै सतर्कता अपनाउनु पर्ने हुन्छ। किनकि भिपिएन युज गरेर म्याक्सिमम मोबाइल ब्याङ्किङहरू त चल्दैन हैन, भिपिएन डिटेक्टेड भनेर आउँछ, तर कुनै कुनै अवस्थामा चल्न सक्छ। त्यो अवस्थामा चाहिँ तपाईँहरूको मोबाइलमा भएको वालेटहरूको सबै इन्फर्मेसनहरू चाहिँ उनीहरूले लिन सक्छन् र तपाईँहरू चाहिँ स्क्याममा पर्न सक्नुहुन्छ। एकदम अलर्ट हुनुहोला। स्क्याम भइसकेपछि तपाईँको फेसबुकबाट के फेसबुक चलाउँदाखेरिका ती खर्चदेखि लिएर तपाईँको जुन एउटा मोबाइल ब्याङ्किङमा चाहिँ तपाईँको एउटा पैसा लुटिसकेको अवस्था हुन्छ, त्यति बेला तपाईँहरूले जोसुकैलाई कम्प्लेन गरे पनि त्यो पैसा आउनेवाला छैन, किनकि त्यो पैसा बाहिरको मान्छेले लैसकेको हुन्छ। एकदम सतर्कता अपनाउनु होला सबैजनाले। फेसबुक चलाउन पाए भन्दैमा भिपिएन युज गरेर फेसबुक नचलाउनु होला। सबैजना सचेत रहौँ, सचेत नागरिक बनौँ। धन्यवाद।